आजको विषयमा तपाईहरुलाई फेसबुक एकाउन्ट डिलिट कसरी गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसैले सबैभन्दा पहिले तपाईले आफ्नो प्ले स्टोरमा गएर फेसबुक सर्च गर्नुहोस्। यसरी तपाईको फेसबुक कहिलेकाहीँ अपडेट नहुन सक्छ, त्यसैले हामीले अपडेट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ अपडेट भएको छैन, त्यसैले अपडेट गर्नुहोस्। यसरी अपडेट भइसकेपछि तपाईले ओपन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको प्रोफाइल खुल्नेछ। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ गएर ओके गरिदिनुहोस्। यसरी ओके हुन्छ र ओके भएपछि तपाईले हेर्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी छ, यहाँ तपाईले ओके गर्न सक्नुहुन्छ, ओके गरिदिनुहोस्। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ सेटिङ छ, सेटिङमा ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईले हेर्न सक्नुहुन्छ यहाँ पर्सनल डिटेल लेखिरहेछ, तपाईले ओके गर्न सक्नुहुन्छ। त्यसपछि पर्सनल डिटेलमा जानुहोस्। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ ओके गर्न सक्नुहुन्छ। एकाउन्ट ओनरसिपमा ओके गरिदिनुहोस्। डिलेक्सन लेखिरहेछ, यहाँ ओके गर्न सक्नुहुन्छ, यहाँ ओके गरिदिनुहोस्। त्यसपछि प्रोफाइलमा ओके गरिदिनुहोस्। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ दुईटा अप्सन छ, डिएक्टिभ एकाउन्ट र डिलिट एकाउन्ट भनिरहेछ। त्यसैले हामीले चाहिँ तल डिलिट एकाउन्टमा ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले कन्टिन्यू गरिदिनुहोस्, फेरि तपाईँले कन्टिन्यू गरिदिनुहोस्। त्यसपछि यहाँ रिजन आउँछ, तपाईँले किन डिलिट गर्न चाहनु भएको छ भन्ने कुरा यहाँ तपाईँले एउटा कुनै अप्सन, यहाँ धेरै अप्सनहरू छन्, तपाईँ हेर्न सक्नुहुन्छ। कुनै पनि एउटा रिजन तपाईँले खुलाउन सक्नुहुन्छ। त्यसैले एउटा कुनै पनि चुज गर्न सक्नुहुन्छ, एउटा चुज गरिदिनुहोस् यसरी, त्यसपछि कन्टिन्यू गरिदिनुहोस्। त्यसपछि फेरि कन्टिन्यू गरिदिनुहोस्। पर्मानेन्टली डिलिट एकाउन्ट भनिरहेछ, त्यसैले तपाईँले तल गएर चाहिँ कन्टिन्यू गरिदिन सक्नुहुन्छ, कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गर्ने बित्तिकै तपाईँको यहाँ पासवर्ड माग्छ, तपाईँले पासवर्ड हाल्न सक्नुहुन्छ आफ्नो। अगर तपाईँले पासवर्ड थाहा छैन, बिर्सिनु भएको छ भने तपाईँहरूको लागि एउटा पासवर्ड कसरी हेर्न सकिन्छ भन्ने एउटा भिडियो बनाएको छु, तपाईँले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ र त्यो पासवर्ड कसरी थाहा पाउनुहुन्छ भन्ने कुरा त सबै कुरा यसमा जानकारी दिएको छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ। त्यसपछि पासवर्ड हालिदिनुहोस्, त्यसपछि कन्टिन्यू गरिदिनुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ कन्फर्म पर्मानेन्ट एकाउन्ट डिलेक्सन भनिरहेछ। तपाईँले यहाँ अब कन्फर्म गर्ने बित्तिकै तपाईँको चाहिँ यो एकाउन्ट डिलिट हुन्छ र हेर्न सक्नुहुन्छ यहाँ तपाईँले यहाँ यसरी हेर्न सक्नुहुन्छ have 30 days to after 30 days भनिरहेछ। तपाईँले किन भन्दाखेरि यो तपाईँले डिलिट गर्ने बित्तिकै तपाईँको एकाउन्ट चाहिँ 30 दिनभित्रमा तपाईँले एकाउन्ट डिलिट गर्नुहुन्छ भने र बिचमा फेरि खोल्नुहुन्छ भने यो डिलिट हुँदैन। तर 30 डेज पछाडि तपाईँले आफ्नो एकाउन्ट युज गर्नु भएन, फेरि चलाउनु भएन भने तपाईँको डिलिट पर्मानेन्ट डिलिट हुन्छ। एक महिना तपाईँलाई चाहिँ 30 डेज तपाईँलाई सोच्ने समय पनि दिनुहुन्छ फेसबुकले। त्यसैले चाहिँ तपाईँलाई सोच विचार गरेर आफ्नो फेसबुकलाई पर्मानेन्ट डिलिट गर्न सक्नुहुन्छ। अगर तपाईँलाई चाहनुहुन्न भने तपाईँले चाहिँ बिचमा तपाईँले आफ्नो एकाउन्ट खोल्न सक्नुहुन्छ। त्यसपछि तपाईँले त्यो गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ डिलिट एकाउन्ट भन्ने बित्तिकै तपाईँको फेसबुक एकाउन्ट डिलिट हुन्छ पर्मानेन्टै। त्यसैले तपाईँले यसरी गर्न सक्नुहुन्छ। यसरी डिलिट गरिदिनुहोस्। डिलिट गर्ने बित्तिकै तपाईँको फेसबुक एकाउन्ट डिलिट हुन्छ। थोरै टाइम लिन्छ। यसरी डिलिट हुने बित्तिकै तपाईँको फेसबुक एकाउन्ट डिलिट हुन्छ। यसरी हेर्न सक्नुहुन्छ तपाईँको सक्सेस यसरी चाहिँ डिलिट भइसक्यो तपाईँको फेसबुक। यसरी हेर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ, यसरी खुलिसक्यो तपाईँको मेरो फेसबुक एकाउन्ट पुरै डिलिट भइसक्यो। तपाईँले पनि यसरी नै डिलिट गर्न सक्नुहुन्छ आफ्नो फेसबुक एकाउन्टलाई र तपाईँले पर्मानेन्टली आफ्नो फेसबुकलाई डिलिट गरेर गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? पक्कै तपाईँलाई मन पर्यो र भिडियो मन पर्यो भने एउटा लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, धन्यवाद।